इन्डोर मिटिङ सोचेको थियो, तर ईश्वरले हामीलाई साथ दियो। पानी परिरहेको यो 3-4 दिन, हिजो रातभरि कति पानी पर्यो, तर आज दिन घाम लाग्यो। अनि उहाँहरूले यो इन्डोरबाट आउटडोर गरेछ। अर्गनाइजरहरूलाई पनि धेरै बधाई दिन्छु, ईश्वरलाई पनि धन्यवाद दिन्छु कि आज यस्तो राम्रो दिन बिजनबारीमा तपाईँले हामीलाई दिनुभयो। म यहाँ आज पहिलो हाम्रो परिवर्तन यात्रा आजदेखि सुरु गरेको दार्जिलिङबाट। अनि दार्जिलिङबाट 3 समष्टि आज हामी घुम्दैछौँ। अनि आजको यो पछि म अन्य समष्टिमा पनि हाम्रो इन्डोर यस्तो मिटिङहरू राखिरहेको छौँ। तपाईहरूलाई म के भन्नु चाहन्छु भन्दाखेरि परिवर्तन, यो नाम सुनिरहेको सबैले पनि चलाइरहन्छ। परिवर्तन चाहिँ के को परिवर्तन? परिवर्तन बिजनबारीलाई किन चाहियो? परिवर्तन पहाडलाई किन चाहियो? 35-40 साल यो हाम्रो क्षेत्रमा अन्य नेताहरू, हाम्रो ठुलो ठाला नै भन्छु म उहाँहरूलाई, उहाँहरूले पटक पटक हाम्रो जातीय मुद्दा गोर्खाल्यान्ड, जुन चाहिँ तपाईँ र हाम्रो ढुकढुकी हो, सबैजना 86मा, 2007मा, 17मा, यो 35 सालको अन्तरालमा जब गोर्खाल्यान्डको नाम उच्चारण हुन्छ हामीलाई हृदय छुन्छ। अनि हामीलाई यो हृदय छुँदा हामी सबैजना एक मुष्ट भएर हामी निक्लिन्छौँ। गोर्खाल्यान्डको यो सपना साकार हुनुपर्छ भनेर हामी, हाम्रो आमाहरू, हाम्रो भाइ बहिनी, हाम्रो दाजुभाइ सबैजना निक्लिन्छ। जनता एक भएर निक्लिन्छ। गोर्खाल्यान्ड जिन्दाबाद नारा, गोर्खाल्यान्ड हाम्रो सपना नारा। 2000 हाम्रो जाति र जनताले चलाउने गोर्खाल्यान्ड, यो हो परिवर्तन। यो परिवर्तन हाम्रो पार्टी अनि हाम्रो परिवारले मात्र ल्याउनु सक्दैन यो गोर्खाल्यान्ड। यो परिवर्तन तपाईँ र हामी मात्रैले ल्याउनु सक्दैन। यहाँ सम्पूर्ण बिजनबारी क्षेत्र, गोक क्षेत्र, यो भेग माथिदेखि मुनि, सिङ्गलादेखि मुनि, यो क्षेत्र सबै एक भएर एउटा क्रान्ति, तर विगतको जस्तो क्रान्ति होइन। सरकारसँग झगडा पर्नु सक्दैन, गर्नु पनि हुँदैन। पुलिससँग झगडा पर्यो भने के हुन्छ? विगतको दिनमा देख्यो त, विगतको दिनमा देख्यो, पुलिसलाई खेद्यो भने ढुङ्गा मुढा गर्यो भने सिआरपी आउँछ, सिआरपीलाई खेद्यो भने के आउँछ? फेरि आर्मी आउँछ, तोप, बन्दुक, एयरफोर्स, कहाँ सक्छ अन्त क्याटिस र कट्टीले? हुँदैन नि। 17मा भागरा भाग, धुलै धुलो मात्रै देख्यो। के हो धुलो त्यहाँ पातले बासको तलतिर भन्दाखेरि नेताहरू टाप लागेको धुलो, त्यति मात्रै देख्यो हामीले। त्यो बाटो होइन। 35 सालमा जे गर्यो हामीले, अब त्यो अन्त गर्नुपर्छ। 86को ह्याङओभरमा अब हामी जनता बस्नु हुँदैन, दुःख पाउँछ, गरिब हुन्छ, यही दलदलेमा तपाईँ र हामी फसिरहेको हुन्छ। यही हो परिवर्तन हामीलाई चाहिएको। जनताको राज चाहिँ के हो त? जनताको राज भनेको कुनै व्यवस्था होस्, नगरपालिका होस्, पञ्चायत होस्, जीटीए होस्, डीजीएचसी होस्, लालकोठीमा भोलि पर्मानेन्ट पोलिटिकल सल्युसन होस्, जेसुकै व्यवस्थाहरूमा चाहिँ जनता नै राजा हुनुपर्छ। जनताको राज भनेको त्यही हो।
जनताको राजको उदाहरण आज नगरपालिकामा तपाई र हाम्रो परिवार, हाम्रो पार्टीले आजको दिनमा नगरपालिका दार्जिलिङ म्युनिसिपालिटी भन्छ, त्यसमा आजको दिन तपाई र हाम्रो परिवारको सत्तामा छ। आँखाले देख्नु हुँदैन बिजनबारीले, मुखले देख्दैन, कानले सुन्दैन परिवर्तन दार्जिलिङ नगरपालिकामा के हुँदैछ भनेर। तर हुँदैछ दिदी बहिनीहरू, दाजुभाइहरू, परिवर्तन हुँदैछ, थालिसक्यो। हाम्रो जाति र जनताले चलाउने गोर्खाल्यान्ड, यो हो परिवर्तन। यो परिवर्तन हाम्रो पार्टी अनि हाम्रो परिवारले मात्र ल्याउनु सक्दैन यो गोर्खाल्यान्ड। यो परिवर्तन तपाई र हामी मात्रैले ल्याउनु सक्दैन। यहाँ सम्पूर्ण बिजनबारी क्षेत्र, गोक क्षेत्र, यो भेग माथिदेखि मुनि, सिङ्गलादेखि मुनि, यो क्षेत्र सबै एक भएर एउटा क्रान्ति, तर विगतको जस्तो क्रान्ति होइन। सरकारसँग झगडा पर्नु सक्दैन, गर्नु पनि हुँदैन। पुलिससँग झगडा पर्यो भने के हुन्छ? विगतको दिनमा देख्यो त, विगतको दिनमा देख्यो, पुलिसलाई खेद्यो भने ढुङ्गा मुढा गर्यो भने सिआरपी आउँछ, सिआरपीलाई खेद्यो भने के आउँछ? फेरि आर्मी आउँछ, तोप, बन्दुक, एयरफोर्स, कहाँ सक्छ अन्त क्याटिस र कट्टीले? हुँदैन नि। 17मा भाग भाग धुलै धुलो मात्रै देख्यो। के हो धुलो त्यहाँ पातले बासको तलतिर भन्दाखेरि नेताहरू टाप लागेको धुलो, त्यति मात्रै देख्यो हामीले। त्यो बाटो होइन। 35 सालमा जे गर्यो हामीले, अब त्यो अन्त गर्नुपर्छ। 86को ह्याङओभरमा अब हामी जनता बस्नु हुँदैन, दुःख पाउँछ, गरिब हुन्छ, यही दलदलेमा तपाईँ र हामी फसिरहेको हुन्छ। यही हो परिवर्तन हामीलाई चाहेको। जनताको राज चाहिँ के हो त? जनताको राज भनेको कुनै व्यवस्था होस्, नगरपालिका होस्, पञ्चायत होस्, जीटीए होस्, डीजीएचसी होस्, लालकोठीमा भोलि पर्मानेन्ट पोलिटिकल सल्युसन होस्, जेसुकै व्यवस्थाहरूमा चाहिँ जनता नै राजा हुनुपर्छ। जनताको राज भनेको त्यही हो। जनताको राजको उदाहरण आज नगरपालिकामा तपाई र हाम्रो परिवार, हाम्रो पार्टीले आजको दिनमा नगरपालिका दार्जिलिङ म्युनिसिपालिटी भन्छ, त्यसमा आजको दिन तपाई र हाम्रो परिवारको सत्तामा छ। आँखाले देख्नु हुँदैन बिजनबारीले, मुखले देख्दैन, कानले सुन्दैन परिवर्तन दार्जिलिङ नगरपालिकामा के हुँदैछ भनेर। तर हुँदैछ दिदी बहिनीहरू, दाजुभाइहरू, परिवर्तन हुँदैछ, थालिसक्यो। परिवर्तन भनेको चाहिँ यो 35 सालको यो ठेकेदार र नेताको गठबन्धन चाहिँ अब जनताले तोड्नुपर्छ सधैँभरिको लागि। सधैँभरिको लागि जनतालाई थाहा हुनुपर्छ आफ्नो समष्टिमा, आफ्नो शाखामा, आफ्नो गाउँमा, हाम्रो क्षेत्रमा बाटो होस्, हस्पिटल होस्, शिक्षाको स्कुलहरू होस्, यो सबै बनाउनुको लागि सरकारले कति पैसा दिँदैछ। परिवर्तन के भनेको भन्दाखेरि पनि अर्को हामी आम नागरिक डरको कमजोरी भन्छु म, डरको कमजोरी, गरिबीको बाध्यता, यो सबै अब पन्छाएर परिवर्तन हाम्रो पोलिटिकल मञ्चमा पनि ल्याउनु पर्छ। पोलिटिक्स is dirty, घिनलाग्दो पोलिटिक्स। अन्त पोलिटिक्स घिनलाग्दो, पोलिटिक्स डर्टी भन्ने मात्रै गर्यो भने सफा सुधार चाहिँ पोलिटिक्स चाहिँ कसले गर्छ? तपाईँ र हामी चुबै लागेर घरमा बसेर उही पोलिटिक्स कुरा नगर, जुन चाहिँ नेता यो कान चिरेको भन्ने एटिट्युड गऱ्यो भने के हुन्छ? परिवर्तन गर्नुपर्छ। समाज सेवकहरूलाई अब दार्जिलिङको दरकार छ।
नेता र ठुल्ठुलो भाषण होइन, सानसानो बुनियादी कुराहरू। परिवर्तन भनेको त्यो आमाले बिमार हुँदाखेरि सिलगढीमा जानु, आइसियुमा जानु, पैसा छैन भने जीवन गुमाउनु पर्छ। यो खाले समय फेरि फेरि नदेख्नु पर्यो। जग्गा जग्गामा बाटो नपुगेर मेरो बहिनीहरूको डेलिभरी केस हुँदाखेरि कतिवटा सुनेको छु, बाटोमै नानीहरू जन्मेको, बाटोमै बर्खाको समयमा गाडी अड्केर डेलिभरीहरू बाटोमा। यो नसुन्नु परोस्। परिवर्तन अनि यो नयाँ युगमा नसुन्नु पाऊ। त्यो गाउँमा बाटो नभएर मेरो युडेन जस्तो बहिनीले डाक्टरकोमा टाइममा नपुग्दाखेरि आफ्नो ज्यान 17 वर्षको छोरीले गुमाउनु पर्ने यो परिवर्तन। यो भेगमा आउँदा यो म भनिरहन्छु, 5 दिनको आन्दोलनमा जब सिलगढीमा यहाँको रासन पानीको गाडीहरू तोडफोड आउनु दिएको थिएन, त्यति बेला हामी कुनै पोलिटिकल पार्टीमा थिएन, तर त्यसताक हामी सिलगढीमा दार्जिलिङमा बसेर हामी गाउँ गाउँ सिलगढीबाट राति उँधो रासन पानी हाम्रो संस्थाको द्वारा हामीले छिराउँथ्यौँ। अनि गाउँ बस्ती गएर अलिकति ज्यादा महिना अलिकति चामल तेल दाल बाँड्दाखेरि त्यहाँको आमाईहरूले के भन्थ्यो हामीलाई, नानीहरू आइदिनु भएछ धन्यवाद, तर भोकै पनि यसपालि सिस्नु नै घाँसै खाएर पनि गोर्खाल्यान्ड प्राप्ति हुनुपर्छ भन्थ्यो हामीहरू आमाहरूले। अनि गोर्खाल्यान्डको आन्दोलन चड्किन्छ, दार्जिलिङ पहाडको नेताहरूले गोर्खाल्यान्ड आन्दोलन चड्काउँछ, अनि बिचमा सम्झौता गर्छ दार्जिलिङकै त्यही नेताहरूले। अनि सम्झौता गरेपछि केन्द्र सरकार राज्य सरकारबाट धेरै रकम सुन्नुमा आएको यो 10-12 सालमा त 7,000 करोड आयो, 7,000 करोड। अनि जनताको उत्थानको लागि, यो जनताको उत्थानको लागि यो पैसा आउँदाखेरि यो जातिको उत्थानको लागि, यो हाम्रो स्वास्थ्यको निम्ति, हाम्रो शिक्षाको निम्ति, हाम्रो हेल्थ, हाम्रो बाजे बोजू आमा बाबाको बिमारीको हस्पिटलहरूको लागि आउँदाखेरि जातिको उत्थानको पैसा त्यति बेला जाति चाहिँ कहाँ जान्छ, यो प्रश्न गर्नुपर्छ। जनता सबै सडकमा निक्लेर सम्झौता पछि नेताहरूले दुई सरकारकोबाट पैसा थाप्दाखेरि जनताको उत्थान, जातिको उत्थान, जग्गाको उत्थानमा त्यति बेला चाहिँ जाति कहाँ जान्छ? यो 35-40 सालमा त्यही देखेको छौँ हामीले। जनता जहाँको त्यहीँ, जातिको मुद्दा जहाँको त्यहीँ, तर नेता र उसको वरिपरि 4-5 जना ठेकेदारहरूको गठबन्धनले चाहिँ 4-5 जनाले गोर्खाल्यान्ड सधैँ पाउँछ। 4-5 जनाले गोर्खाल्यान्ड, बिजनबारीमा पनि त्यस्तो 4-5 जना जग्गामा पुऱ्यायो भने जनताको राज के हो भन्दाखेरि यो 300-400 जुन चाहिँ बाँकी अन्यको लागि छ, यो पास गर्नु अगाडि यो बिजनबारीको कतिवटा बिलहरू पास गर्नुको लागि चेक साइन गर्नु अगाडि हामी जनतासँग एउटा सोधी खोजी गर्छौँ, यो कन्ट्र्याक्ट यति करोडको रहेछ, तपाईँहरूको गाउँमा पक्कै भयो सोध्छौँ हामी, समाजहरूलाई सोध्छौँ, युवाहरूलाई सोध्छौँ, यो जुन चाहिँ काम भयो यति करोडको लागि तपाईँहरू खुसी छ कि छैन, राम्रो भयो कि भएन बाटो, राम्रो भयो कि भएन स्कुल। अनि जनताले, समाजले, युवा, शिक्षित युवा भाइ बहिनीहरूले हो पक्कै दाजु दामी काम भयो भने हामी पैसा रोक्दैनौँ, उहाँहरूको पैसा दिन्छौँ, हामीलाई दक्षिणा दिनु पर्दैन। तर जनताले यो काम ठिक भएन, बाटो बनाएको थियो तर 3 महिनामै दुलै दुलो भयो भने त्यो कन्ट्र्याक्टरको पैसा चाहिँ पास हुँदैन। दाजुभाइ दिदीबहिनीहरू, यो जनताको राज, यो जनताको राज, जनताको राज आजको दिनमा दार्जिलिङ नगरपालिकामा हेर्नुहोस्, सरकारी नोकरी पाँचवटा सरकारी नोकरी आएको थियो धेरै दिन बाद, धेरै वर्ष बाद। विगतको दिनहरू अन्य पार्टीको फ्ल्याग, अन्य पार्टीको नेताहरूसँग आफ्नो छेमा हुनु पर्यो, ज्वाइँ हुनु पर्यो, छोरा हुनु पर्यो, श्रीमती हुनु पर्यो, कति एउटामा त गर्लफ्रेन्ड हुनु पर्यो, त्यहाँदेखि मात्रै काम पाउँथ्यो। 5जना सरकारी नोकरी म्युनिसिपालिटीमा एप्लिकेसन 70-80 जना आयो। 70-80 जना मध्ये इन्टरभ्यू भयो, सरकारी मान्छेहरू आयो, बोलायो हामीले क्यालकटाबाट। त्यसमा हाम्रो चेयरम्यान, भाइस चेयरम्यान अनि एउटा प्यानल बनायो। अनि उहाँहरूको जुन चाहिँ क्वालिफिकेसन, एजुकेसन क्वालिफिकेसन सबै हेरेर एउटा इन्टरभ्यू गर्यो। अनि त्यो इन्टरभ्यूमा 5 जना जसको क्वालिफिकेसन मिलेको थियो, जो चाहिँ सक्षम व्यक्तिहरू थियो इन्टरभ्यूमा, उनीहरूले 5वटा मेरो भाइ बहिनीहरूले नोकरी पायो। जनताको राज भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो नेतृत्व, हाम्रो एउटा युवा नेता रितेश पौडेल, जो चाहिँ म्युनिसिपालिटीको सबसे एउटा, यहाँ कतिजना परिवार छ यो भेगमा, ठुलो सानो, धनी गरिब सबैजनाको घरमा आशिष आउन्, छोराछोरीहरू राम्रो पढुन्, बिजनबारी राम्रो भविष्य छ बिजनबारीको। यहाँ कृषि होस्, टुरिज्म होस्, यहाँ डेरी होस्, यहाँ कोल्ड स्टोरेज होस्, या अन्य चिज, बिजनबारीमा एउटा बाटो मात्रै होइन, 4-5 वटा बाटोले दार्जिलिङ पुग्ने गरी, यहाँ इमर्जेन्सी हुँदाखेरि दार्जिलिङ पुग्नु नपरोस्, यहीँ उहाँहरूको स्टेबलाइज उपचार भएर मात्रै दार्जिलिङमा सुपर स्पेसियालिटी हस्पिटलमा आउनु परोस्। तपाईहरूलाई मेरो धेरै धेरै माया अनि मेरो धेरै धेरै धन्यवाद दिँदै मेरो वक्तव्य अनि मेरो माया तपाईहरूमाथि यहीँ शेष गर्छु। धन्यवाद। जय जनता, जय गोर्खा, जय जनता, जय गोर्खा। धन्यवाद, नमस्ते।